नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकको 8वटा दफामा सहमति जुटाए। विधेयकका केही दफाहरूलाई प्रस्ताव गरिएकै रूपमा यथावत पारित गरियो। दफा 4मा बैंकको उद्देश्यमा मूल्य स्थिरता कायम गर्ने, बैंकिङ तथा वित्तीय क्षेत्र र बाह्य क्षेत्रको स्थायित्व कायम गर्ने र नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने राखियो। अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग ऋण वा अनुदान प्राप्त गर्न अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने प्रस्तावमा नेपाल सरकार मन्त्री परिषदको स्वीकृतिमा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग ऋण वा अनुदान प्राप्त गर्न सक्ने व्यवस्था गरियो। लैङ्गिक हिंसालाई रोकथाम गर्न राष्ट्रिय नियामक प्रक्रियालाई सुदृढ गर्ने महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीको दावी। विद्यमान कानून, राष्ट्रिय साइबर सुरक्षा नीति, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका तथा अन्य नीतिगत व्यवस्थाले साइबर अपराधलाई नियन्त्रण गर्न मद्दत पुग्ने भनाई। मन्त्रालयले आफ्नो कार्यक्षेत्रभित्र रही प्रविधिको प्रयोगबाट हुने लैङ्गिक हिंसा उच्च प्राथमिकतामा राख्दै महत्त्वपूर्ण नीति तथा संस्थागत पहलहरू अगाडि बढाइरहेको उल्लेख। कोशी प्रदेशको मुख्यमन्त्रीका विषयमा नेकपा एमाले भित्र विवाद भएपछि एमाले र नेकपाको सरकार गठनमा ढिलाइ। वर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई नै निरन्तरता दिने वा अर्को अनुहार ल्याउने विषयमा एमाले भित्र विवाद। मुख्यमन्त्रीका विषयमा विवाद देखिएपछि नेकपा एमाले कोशी प्रदेश समितिले प्रदेश सांसदहरूसँग छलफल थाल्यो। 1 देखि 1.5 साताभित्रमा नेतृत्वबारे उठेको विवाद समाधान गरिने नेकपा एमाले कोशी प्रदेशका इन्चार्ज शेरधन राईको दावी। आफू निर्विकल्प नरहेको भए पनि वर्तमान परिवेशमा पार्टीलाई एकताबद्ध गर्ने काम आफूले गर्ने प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको अडान। साउन महिनाको तेस्रो सोमबार पशुपतिनाथ मन्दिरमा बिहानैदेखि दर्शनार्थीको भिड। साउन महिनाका प्रत्येक सोमबार व्रत बस्ने र शिव मन्दिरहरूमा दुध र जल चढाई पूजा गर्ने प्रचलन। यसरी पूजा गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। बोलबम यात्रीहरूले काठमाडौँको सुन्दरी जलबाट शुद्ध जल पैदल हिँडेर ल्याई पशुपतिमा चढाउने चलन। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाले इरानसँग नयाँ चरणको वार्ता सुरु गर्ने, वार्तामा होर्मुजमा जलमार्ग र आणविक बम बनाउने युरेनियम अप्रवर्धनमा सम्झौता हुने ट्रम्पको विश्वास। वार्ताका लागि तयार नभई अमेरिका दोस्रो विश्वयुद्धपछि कहिले नदेखिएको सैन्य आतंक र शक्तिको स्तरमा इस्लामिक गणतन्त्र इरान विरुद्ध जाने ट्रम्पको धम्की। ट्रम्पलाई कुनै पनि आक्रमणबाट टाढा रहन इरान र मध्यपूर्वमा रहेका अमेरिकी सहयोगीहरूको आग्रह। र खेल समाचारमा नेपाल भलिबल संघले चालु आर्थिक वर्षमा 4वटा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना गर्ने, महिला च्याम्पियन्स लिग 1 देखि 7 सेप्टेम्बरसम्म काठमाडौँमा हुने, विश्व एसियाली खेलकुद अन्तर्गत महिला भलिबलमा नेपाली टोलीले सहभागिता जनाउने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। सुनसरी लगायतका स्थानमा भएका घटनाको छानबिनका लागि न्यायिक समिति गठन गर्नुपर्ने कांग्रेसको माग। गृह मन्त्रालयले बनाएको कर्मकाण्डी समितिले छानबिन गर्न नसक्ने निष्कर्ष। साउन 23 र 24 गते प्रतिनिधि सभा सदस्यहरूका लागि अभिमुखीकरण कार्यक्रम आयोजना गर्ने निर्णय। लैङ्गिक हिंसा अन्त्यका लागि एकीकृत कानुन तर्जुमा गर्न संसदीय समितिद्वारा सरकारको ध्यान आकर्षण। लैङ्गिक हिंसालाई रोकथाम गर्न राष्ट्रिय नियामक प्रक्रियालाई सुदृढ गर्ने महिला मन्त्रीको भनाई। विद्युतीय कारोबार ऐनलाई समयानुकूल परिमार्जन गर्न प्रहरी प्रमुखको सुझाव। आगामी केही दिन वर्षाको गतिविधि बढ्ने देखिएको जल तथा मौसम विज्ञान विभागद्वारा जानकारी। आकस्मिक बाढीको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह। पश्चिमी यमुना चापिए मौसमी प्रभाव केही दिन रहने। पाकिस्तानको उत्तर पश्चिममा आयोजित आतंकवाद विरोधी र्यालीमा प्रदर्शनकारीलाई लक्षित गरी गरिएको आत्मघाती बम विस्फोटमा कम्तीमा 14 जनाको मृत्यु। आतंकवाद उन्मूलन नभएसम्म आतंकवाद विरुद्धको पाकिस्तानको लडाईँ जारी रहने पाकिस्तानका राष्ट्रपतिको भनाइ। र नेपाल भलिबल संघ चालु आर्थिक वर्षमा 4वटा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना गर्ने। सेप्टेम्बरमा कावा बीच भलिबल खेल्न नेपाली टोली भुटान जाने। कावा महिला च्याम्पियन्स लिग 1 देखि 7 सेप्टेम्बरसम्म काठमाडौँमा आयोजना हुने। सरोकार प्राईम न्युज अब विस्तारमा। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीले लैङ्गिक हिंसालाई रोकथाम गर्न राष्ट्रिय नियामक प्रक्रियालाई सुदृढ गर्ने बताउनु भएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समिति बैठकमा मन्त्री वादीले साइबर सुरक्षा अब सूचनाको प्रविधिको विषय मात्र नभई नागरिकको गोपनीयताका साथै राज्यप्रतिको नागरिकको विश्वाससँग प्रत्यक्ष जोडिएको विषय नभएको भन्दै जुनसुकै माध्यमबाट हुने लैङ्गिक हिंसा।
रोकथाम गर्न राष्ट्रिय नियामक प्रक्रियालाई सुदृढ गर्ने बताउनु भएको हो। विद्यमान कानून, राष्ट्रिय साइबर सुरक्षा नीति, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका तथा अन्य नीतिगत व्यवस्थाले साइबर अपराधलाई नियन्त्रण गर्न मद्दत पुग्ने उहाँले बताउनुभयो। उहाँले मन्त्रालयले आफ्नो कार्यक्षेत्रभित्र रही प्रविधिको प्रयोगबाट हुने लैङ्गिक हिंसा उच्च प्राथमिकतामा राख्दै महत्त्वपूर्ण नीति तथा संस्थागत पहलहरू अगाडि बढाइरहेको उल्लेख गर्नुभयो। लैङ्गिक हिंसा अन्त्य गर्ने व्यवस्थाहरूलाई एकीकृत कानून तर्जुमा गर्न अवधारणा पत्र तयार गरी तर्जुमा सहमतिका लागि कानून मन्त्रालयमा पठाइएको उहाँले जानकारी दिनुभयो। डिजिटल हिंसा विरुद्ध राष्ट्रिय जनचेतना तथा डिजिटल साक्षरता अभियानलाई संघ, प्रदेश र स्थानीय तहसम्म विस्तार गरिने उहाँको भनाइ छ।
साइबर सुरक्षा अब सूचनाको प्रविधिको विषय मात्र रहेन, यो नागरिकको गोपनीयता, मानव अधिकार, महिला तथा बाल अधिकार, सामाजिक न्याय र राज्यप्रतिको नागरिकको विश्वाससँग प्रत्यक्ष जोडिएको विषय बनेको छ। त्यसैले हामीले यसलाई केवल प्राविधिक वा कानुनी विषयका रूपमा मात्र होइन, सामाजिक उत्तरदायित्वको सुशासन र मानव अधिकारको विषयका रूपमा पनि हेर्न आवश्यक छ। र नेपालको संविधानले नागरिकको गोपनीयताको हक तथा महिलामाथि हुने सबै प्रकारका हिंसाबाट संरक्षण अधिकार सुनिश्चित गरेको छ र विद्यमान कानुन, राष्ट्रिय साइबर सुरक्षा नीति, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका तथा अन्य नीतिगत व्यवस्थाले साइबर अपराधलाई नियन्त्रणका लागि आवश्यक आधार तयार गरेका छन्। र राष्ट्रिय सभाबाट पारित सङ्कल्प प्रस्तावले पनि प्रविधिको प्रयोगबाट हुने लैङ्गिक हिंसाको प्रभावकारी रोकथाम, कानुनी सुधार, अनुसन्धान क्षमता अभिवृद्धि, डिजिटल साक्षरता तथा पीडित मैत्री संयन्त्र सुदृढ गर्न सरकारलाई स्पष्ट मार्गदर्शन गरेको छ। र माननीय सभापतिज्यू, मन्त्रालयले आफ्नो कार्यक्षेत्रभित्र रही प्रविधिको प्रयोगबाट हुने लैङ्गिक हिंसा उच्च प्राथमिकतामा राख्दै महत्त्वपूर्ण नीति तथा संस्थागत पहलहरू अगाडि बढाइरहेको छ। र यस अन्तर्गत मन्त्रालयबाट लैङ्गिक हिंसा नियन्त्रण गर्ने सम्बन्धमा हाल कार्यान्वयनमा रहेका र थप गर्नुपर्ने व्यवस्थासहित लैङ्गिक हिंसा अन्त्य गर्ने व्यवस्थाहरूलाई एकीकृत कानुन तर्जुमा गर्न अवधारणा पत्र तयार गरी तर्जुमा सहमतिका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा चाहिँ पठाइएको छ। र त्यसै गरी उक्त अवधारणा पत्रमा प्रस्तावित कानुनमा समेट्नुपर्ने मुख्य विषयमा डिजिटल हिंसा, साइबर बुलिङ नियन्त्रणका लागि विषय समावेश गरिएको छ। र त्यसै गरी मन्त्रालयले लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय कार्ययोजनाको तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ र उक्त कार्ययोजनामा डिजिटल हिंसा रोकथाम विषयलाई प्राथमिकताका साथ समावेश गरिएको छ। र मानव बेचबिखन विरुद्ध राष्ट्रिय नीति 2082मा प्रविधिको दुरुपयोग गरी हुने मानव बेचबिखन नियन्त्रणको लागि आवश्यक संयन्त्र व्यवस्था गरिएको छ। र महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्न महासन्धिको सातौं आवधिक प्रतिवेदन उप नेपाललाई प्राप्त निष्कर्ष, टिप्पणी, सुझाव तथा सिफारिस कार्यान्वयन गर्न तयार गरिएको राष्ट्रिय मार्गचित्र 2082मा महिला र बालिका विरुद्ध मनोवैज्ञानिक हिंसा, प्रविधिको माध्यमबाट हुने हिंसा लगायतका लैङ्गिक हिंसा सबै स्वरूपका अपराधीकरण गर्ने नयाँ प्रविधिबाट लैङ्गिक हिंसालाई रोकथाम गर्न राष्ट्रिय नियामक प्रक्रियालाई सुदृढ गर्ने विषयलाई जोड दिइएको छ। यसका लागि थप प्रभावकारिताका साथ कार्यान्वयन गर्ने गरी यस आर्थिक वर्षको बजेटमा समावेश गरिएको छ। र मन्त्रालयले एकीकृत लैङ्गिक हिंसा सम्बन्धी विधेयकलाई आवश्यक समन्वयन गरी शीघ्र अन्तिम रूपमा लिनेछ। र अर्को चाहिँ डिजिटल हिंसा विरुद्ध राष्ट्रिय जनचेतना तथा डिजिटल साक्षरता अभियानलाई सङ्घ, प्रदेश र स्थानीय तहसम्म विस्तार गर्नेछ। र त्यसै गरी डिजिटल हिंसा सम्बन्धी तथ्याङ्क व्यवस्थापन, अनुसन्धान सहयोग तथा प्रमाणमा आधारित नीति निर्माणलाई सुदृढ गर्नेछ। सम्बन्धित मन्त्रालय, नेपाल प्रहरी र अन्य सरकारवाला निकायहरूसँग समन्वयन गरी राष्ट्रिय सभाबाट पारित सङ्कल्प प्रस्तावको प्रभावकारी कार्यान्वयनमा सहकार्य गर्नेछ। र त्यसै गरी डिजिटल हिंसाबाट प्रभावित महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक एवं यौनिक अल्पसङ्ख्यक समुदायलाई सहज, सुरक्षित र सम्मानजनक सेवा उपलब्ध गराउन सम्बन्धित निकायसँग समन्वयन गरी प्रभावकारी बनाउनेछ।
बैठकमा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले एआईको गैर जिम्मेवार प्रयोग र समाजमा व्याप्त हेट स्पीचले गर्दा कडा कानुन कदम चाल्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले विद्युतीय कारोबार ऐनमा उल्लेख्य विषयहरू अब पुरानो हुँदै गएकाले यसलाई समयअनुकूल परिमार्जन गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। अनुसन्धानका लागि पहिले दिएको 35 दिनको समयावधि बढाएर 3 महिना पुर्याइए पनि त्यो कहिलेकाहीँ अपर्याप्त हुने गरेको उहाँको भनाइ छ।
आजकल सबैले एआईको प्रयोग गरेर त देखिन्छ, जिम्मेवार प्रयोग ठिकै छ, तर त्यो गैर जिम्मेवार प्रयोग हुँदाखेरि चाहिँ हामीलाई कानुनी कुराहरू आइहाल्छ त त्यसमा त्यसको कानुनको प्रयोग गर्नुपर्ने अवस्था आउँछ। यो र हेट स्पिच, हेटका कुराहरू पनि प्रशस्तै छन्। यो सबैले आफूलाई सुविधा हुँदासम्म गाली नै गर्ने यो प्रवृत्ति छ। यो कहाँबाट सुधार्ने हो यसलाई चाहिँ यो सबैले मम भन्ने होला, यो नेपालभरिका सबैले होइन, जसले सुविधा पर्दासम्म यो यसलाई जहिले पनि अर्कोतिर तेर्साउने यस्तो प्रवृत्ति। सबभन्दा सजिलो हामीलाई चाहिँ गाली गर्नु र दोषारोपण गर्न सजिलै लाग्छ नेपाली समाज। त्यस कारण यो चाहिँ त्यहीँनिर सायद त्यो लिडिङ बाई इक्जाम्पल भन्छ, त्यहीँनिर हामीले हेर्नुपर्ने छ होला। अब यो अवस्थामा स्क्यामिङबाट सबभन्दा धेरै मान्छेहरू, वयस्कहरू पीडित भएको अवस्था समेतलाई हेर्दाखेरि अहिले हामीले स्रोत साधनका कुरा त गऱ्यौँ। एउटा साइबर ब्युरोको स्थापना 2075मा भयो। त्यो एउटा भोटाइटीमा एउटा बिल्डिङ भेटाएर त्यो त्यहाँ बसेको हो। अब अहिले हामीले धेरै वर्षको प्रयत्न पछाडि अब नयाँ बिल्डिङ बन्दैछ, त्यस कारणले बिल्डिङको त भयो। स्मरणीय कुरा के छ भने एउटा त विद्युतीय कारोबार ऐन 2064 63 64 ऐन नियमावली अथवा 2008 यसमा भएका कुराहरू अलिकति पुराना भए नेपालको अहिलेको कन्टेक्स्टमा। हामी यो चाहिँ यो साइबरको स्पेसको प्रयोग दिनानुदिन परिवर्तन भइराख्ने, तर हामीले 2008 को ललाई प्रयोग गरेका छौँ, जसभित्र अस्ति भर्खरै छोटो समय भयो, 35 दिन अनुसन्धानको लागि दिएको समयावधि 35 दिन थियो, अहिले 3 महिना भएको छ। अगाडिको प्रस्तोताले 3 महिनाको अवधि कहिलेकाहीँ त्यो पनि अपर्याप्त हुन्छ, किनकि अनुसन्धानको विषय नेपाल सरहद मात्र भित्र छैन, बाहिरबाट लिनुपर्छ। एक बाहिरको समेत स्रोत लिनुपर्छ, सूचना लिनुपर्छ, तथ्यहरू सङ्कलन गर्नुपर्छ भन्ने एउटा। दोस्रो, व्यक्ति अथवा क्रिमिनल इन्टेन्ट भएको व्यक्ति बाहिर हुँदाखेरि उहाँलाई नेपालमा ल्याउने अथवा बुझ्ने सम्मको लागि पनि त्यो बाहिर भएका व्यक्ति ल्याउनलाई एक्स्ट्राडिसनका कुराहरू, एमएलआइटीका कुराहरू पनि त्यहाँ उठे बाहिरबाट ल्याउनलाई। अगाडि मैले पनि भने यो इन्टरनेसनल ल भन्दा पनि डोमेस्टिक ल प्रिभेल हुने हुँदाखेरि त्यहाँ हामीले प्रयोग गर्दै गरेको एउटा चाहिँ इन्टरपोल नोटिस हो। इन्टरपोल नोटिस को जुन रेड नोटिसको पार्ट छ त्यो चाहिँ प्रोभिजनल एरेस्ट वारेन्टको हैसियत राख्छ कतिपय मुलुकमा र त्यो प्रोभिजनल्ली प्रयोग हुने हो। तर त्यसलाई फर्मलाइज गर्न पर्दाखेरि फेरि अब त्यसमा एजीको, त्यसमा कोर्टको, अनि पुलिसको सबै, अनि फरेन मिनिस्ट्रीको सबैको काम पर्छ। त्यसले गर्दाखेरि त्यो अलिकति ढिला हुन्छ, अनुसन्धानको क्रममै ढिला हुन्छ।
उहाँले साइबर अपराधको अनुसन्धान नेपाल बाहिरबाट पनि तथ्य र सूचना सङ्कलन गर्नुपर्ने, विदेशमा रहेका अभियुक्तहरूलाई नेपाल ल्याउने प्रक्रिया लगायतले पनि अनुसन्धान ढिला हुने गरेको उल्लेख गर्नुभयो। बैठकमा सांसदहरूले साइबर अपराधहरू बढ्दै गएकाले साइबर सुरक्षा सम्बन्धमा गहन गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। समिति सभापति आकृति अवस्थीले लैङ्गिक हिंसा अन्त्य गर्न एकीकृत कानुन तर्जुमा गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकको 8वटा दफामा सहमति जुटाएको छ।
सोमबार सिंहदरबारमा बसेको बैठकले उक्त विधेयकमाथि दफावार छलफल गर्दै दफा 1 देखि 8 सम्म सहमति जुटाएको हो। विधेयकका केही दफाहरूलाई प्रस्ताव गरिएकै रूपमा यथावत पारित गरिएको छ भने दफा 4मा बैंकको उद्देश्यमा मूल्य स्थिरता कायम गर्ने, बैंकिङ तथा वित्तीय क्षेत्र र बाह्य क्षेत्रको स्थायित्व कायम गर्ने र नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने राखिएको छ। त्यस्तै अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग ऋण वा अनुदान प्राप्त गर्न अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने प्रस्तावमा नेपाल सरकार मन्त्री परिषदको स्वीकृतिमा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग ऋण वा अनुदान प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। बैठकमा अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायले वित्तीय संस्था भन्ने शब्दले सबै विषयहरूलाई समेट्ने भएकाले थप स्पष्टता आवश्यक परे वित्तीय संस्था सम्बन्धी कानूनको संशोधन गर्दा समावेश गर्न सकिने बताउनुभयो।
अघिल्लो विषयमा पहिला जान चाहे प्रदेश बैङ्क शब्द राख्न आवश्यक छैन भन्ने हाम्रो धारणा रहेको छ। यसको हाम्रो तर्क यसमा के छ भने वित्तीय संस्था अब यो अहिले नै भएको व्यवस्थाको छमा प्रचलित कानुन बमोजिम स्थापना भएको वित्तीय संस्था भन्ने छँदैछ। प्रचलित कानुन भन्नाले यसको सन्दर्भमा वित्तीय संस्था सम्बन्धी ऐन 2073 हुन्छ र वित्तीय संस्था सम्बन्धी ऐन 73ले स्पष्ट रूपमा प्रचलित कानुन बमोजिम स्थापित वित्तीय संस्था भन्ने व्यवस्था भइसकेको र वित्तीय संस्था सम्बन्धी परिभाषामा प्रदेश बैङ्क पनि पर्ने भएको हुँदाखेरि यो प्रदेश बैङ्क भन्ने छुट्टै स्पेसिफाई गरिरहन आवश्यक छैन। यो अन्डरस्टुड छ र प्रदेश बैङ्क यसमा इन्भल्भ छ वित्तीय संस्थाभित्र भन्ने हाम्रो चाहिँ सुझाव रह्यो हजुर। अर्को चाहिँ माननीय सुशील खड्काज्यूको सुझाव चाहिँ यो संशोधन प्रस्ताव जुन डिजिटल बैङ्क पश्चात वित्तीय होल्डिङ कम्पनी, विप्रेषण कारोबार, भुक्तानी प्रणाली सञ्चालन प्रदान गर्ने संस्था वा बैङ्कको सिफारिसमा नेपाल सरकारले तोकेको अन्य संस्था भन्ने विषयमा पनि हाम्रो सुझाव चाहिँ के रह्यो भने हजुर, यो वित्तीय संस्था भन्ने चाहिँ परिभाषाले यी सबै कुराहरू कभर गर्छ र वित्तीय संस्था आफैमा ब्रोड हो र वित्तीय संस्था सम्बन्धी ऐन 2073ले कस्ता कस्ता संस्थाहरूलाई वित्तीय संस्थाहरू भन्ने भन्ने स्पष्ट परिभाषा गरेको र अहिलेको हाम्रो संशोधन प्रस्ताव भनेको राष्ट्र बैङ्क ऐनमा भएको हो, वित्तीय संस्था सम्बन्धी कानुनमा होइन। यदि यसको परिभाषालाई थप केही स्पष्ट गर्नुपर्ने अवस्था आयो भने पनि हामी वित्तीय संस्था सम्बन्धी कानुनको संशोधनको बखतमा गर्न सक्छौँ। यो चाहिँ सेन्ट्रल बैङ्कको एक्ट भएको हुँदा कमर्सियल बैङ्क र कमर्सियल इन्टिटीहरूका परिभाषाहरू यसमा राख्न आवश्यक र उचित छैन र ती कुराहरू प्रस्तावित कुराहरू पनि अहिलेको कानुनी व्यवस्थाले सम्बोधन गर्छ भन्ने चाहिँ राय सुझाव प्रस्तुत गर्छु। धन्यवाद।
उहाँले वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम स्थापित वित्तीय संस्था भन्ने शब्दले नै प्रदेश बैंकलाई समेत समेट्ने भएकाले प्रदेश बैंक भनेर तोकिरहनु नपर्ने उल्लेख गर्नुभयो। मुलुकको मौद्रिक तथा वित्तीय प्रणालीलाई थप सुदृढ, विश्वसनीय र समय सापेक्ष बनाउन वाञ्छनीय भएकाले राष्ट्र बैंक ऐनलाई संशोधन गर्न उक्त विधेयक तर्जुमा गरिएको अर्थ मन्त्रालयले जनाएको छ। विधेयकमाथि मंगलबार पनि दफावार छलफल हुने समितिले जनाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख सुरेश प्रसाद काफ्लेले ट्राफिक प्रहरीको मुख्य उद्देश्य जरिवाना काट्नु मात्रै नभएको बताउनु भएको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ बागमती प्रदेश समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा काफ्लेले ट्राफिक प्रहरीको मुख्य उद्देश्य राजस्व संकलन वा जरिवाना असुली नभई सडक दुर्घटना न्यूनीकरण गरी नागरिकको जीवन सुरक्षित बनाउनु रहेको बताउनु भएको हो। उहाँले सवारी नियम उल्लङ्घन गर्नेलाई कारवाही गर्नुपर्ने बाध्यता र परिस्थितिहरूलाई बुझिदिन अनुरोध पनि गर्नुभयो। उहाँले गाडीको क्षमताभन्दा फरक वा गैरकानुनी रूपमा रुट पर्मिट ल्याएको पाइएमा त्यस्ता गाडीहरू सञ्चालनबाट रोकिने स्पष्ट पार्नुभयो। चालक तथा सवारी धनीहरूलाई ट्राफिक नियमहरू पूर्ण रूपमा पालना गर्न आग्रह गर्दै उहाँले नियमहरू पालना गर्दा पनि ट्राफिकले अनावश्यक रूपमा चिट काटेको वा कारवाही गरेको खण्डमा त्यसको जिम्मेवारी लिन तयार रहेको धारणा राख्नुभयो।
हाम्रो आग्रह के हो भने अत्यधिक स्पिडमा गाडी नचलाइदिनुहोस्। ठोक्यो भने के हुन्छ, बाँच्ने चान्स कम हुन्छ, त्यस कारणले स्पिड लिमिटलाई ख्याल गरिदिनुहोस् भन्ने। अब मान्नुहुन्न भने गर्ने चाहिँ के, नमस्कार गर्दाखेरि भएन। अब त्यहाँ हामी पनि कुनै ट्राफिक प्रहरीको इच्छा हुँदैन कि सडकमा बसेर त्यो चालक सहचालकसँग झगडा गरौँ भन्ने त लाग्दै लाग्दैन नि हो। अहिलेको जमाना छ, त्यसमा नि कसैले फोटो खिच्देला हाल्देला, उसमा नि घर परिवारकोदेखि लिएर सबैले तपाईँले त झगडा गर्नुपर्छ आज भन्ला, उसलाई पनि खिन्न लाग्छ होला नि।
हाम्रो रहर होइन, बाध्यतामा यहाँ भएका कतिपय कुराहरूलाई चाहिँ यहाँहरूले बुझिदिने हुनुहुन्छ भन्ने मेरो आग्रह गर्दछु। हाम्रो उद्देश्य जरिवाना फेरि पनि मैले भन्छु काट्नु हुँदै होइन। रुट पर्मिटको सन्दर्भमा हामी एकदम स्ट्रिक्ट छौँ। तपाईँले रुट पर्मिट कहाँबाट कसरी ल्याउनु भयो भन्ने कुरा हामी अनुसन्धान गर्छौँ। जुन गाडीको क्षमताभन्दा बाहेक तपाईँले अन्यथा हिसाबले रुट ल्याएको रहेछ भने हामी त्यो गाडी चलाउन दिँदैनौँ, त्यो कुरामा हामी क्लियर छौँ अहिले। त्यस कारणले जहाँ जहाँ त्यो रुट पर्मिट लिनुपर्ने हो त्यही अनुसारले गर्नुहोला। स्वरूप परिवर्तनको विषय क्षम्य हुँदैन, त्यो गर्नै पाइँदैन। त्यो स्वरूप परिवर्तन गरेको कारणले दुर्घटना भएको छ, त्यसमा पनि बर्खा छ, तपाईँहरूलाई अब एक्स्ट्रा चिज कुनै पनि सवारी साधनमा जोड्नलाई अनुमति छैन, त्यो कुरालाई नै यहाँहरूले विशेष ख्याल गर्नुहोला। र यति भन्दै अब धेरै कुराहरूलाई फेरि पनि हाम्रो उद्देश्य भनेको के हो, तपाईँसँग जरिवाना उठाउनु हुँदै होइन। तपाईँको चालक हुनुहुन्छ अथवा तपाईँको गुरुजीलाई यी अहिले मैले भनेका 10-12 कुराहरू मान्न लगाइदिनुहोस् त, तपाईँलाई ट्राफिक प्रहरीले चिट काटेछ भने अब त्यसपछि तपाईँ र म यही फ्लोरमा मैले जे जे गर्नुपर्ने हो म त्यही गर्न तयार छु।
कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष सरोज सिटौलाले सार्वजनिक तथा निजी सबै प्रकारका गाडीहरूलाई समान व्यवहार हुनुपर्ने बताउनुभयो। उहाँले जरिवाना वा ट्राफिक नियम ट्राफिक प्रहरी आफैले बनाउने नभई कानून मार्फत बन्ने भएकाले महासंघले सरकारवाला निकायसँग छलफल गर्नुपर्ने बताउनुभयो।
हाम्रो पब्लिक गाडी होस्, प्राइभेट गाडी होस्, सबै गाडी अहिले अनुशासित ढङ्गले त्यो चाहिँ लेनमा चाहिँ हिँडेका छन्, डगडग गाडी रोकेका छन्। धेरै राम्रो चाहिँ सडकमा भएको छ, यो कुरामा गर्व गर्नुपर्छ तपाईँ हामीले। र अर्को कुरा जरिमानाको कुरा भनिहाल्नु, जरिमाना कानुन बनेर आयो भने ट्राफिकले कानुन बनाउने त होइन, कानुन बनेर आयो, कानुन कहाँ बन्छ भन्दा व्यापक रूपमा लबिङ हुँदैछ, व्यापक रूपमा छलफल हुँदैछ। त्यस कारणले गर्दा अहिले पछिल्लो अवस्थामा व्यापक रूपमा तपाईँ हाम्रो सबै, मैले अस्ति भनेको थिएँ नि, तपाईँहरूलाई बार बार भनेको थिएँ नि, त्यसै कानुन बन्दैन। सामाजिक सञ्जालमा हाम्रो हात जाने कि नजाने, प्रत्येक यहाँको जानु पर्यो, तल्लो तल्लो स्तरसम्म जानु पर्यो, तलसम्म जानु पर्यो, सामाजिक सञ्जालमा कमेन्ट लेख्नु पर्यो, सुझाव दिनु पर्यो, त्यो राष्ट्रिय नीति बन्छ। अहिले गर्दा गर्दा ठुला ठुला घटना भए, हाम्रो आवाज गयो, तपाईँहरू हाम्रो आवाज गयो, मजदुर ट्रेड युनियनका नेताहरूले व्यापक रूपमा लेख्नुभयो, हामीले लेख्यौँ, तपाईँहरूले लेख्नुभयो, सबैले लेख्यौँ। अहिले फेरि कानुन मन्त्रालयमा गएको यो विषय लगायतका जरिमाना लगायतको विषय ब्याक भएर आएको छ र अहिले पूर्वाधार विकास मन्त्रालयमा, हाम्रो मन्त्रालयमा बसिरहेका छन्। यो हाम्रो उपलब्धि हो नि त।
अध्यक्ष सिटौलाले ठूलो जरिवाना सम्बन्धी विषयमा पनि महासंघले चासो देखाएपछि हाल पूर्वाधार विकास मन्त्रालयमा रोकिएको उल्लेख गर्नुभयो। नेपाली कंग्रेसले सुनसरी लगायतका स्थानमा भएको घटनाको न्यायिक छानबिन गर्न माग गरेको छ। सिंहदरबारमा सोमबार बसेको कांग्रेस संसदीय दलको बैठकले सुनसरी लगायतका स्थानमा भएका घटनामा गृह मन्त्रालयले बनाएको कर्मकाण्डी समितिले छानबिन गर्न नसक्ने भन्दै न्यायिक छानबिन गर्न माग गरेको हो। उक्त घटनाको छानबिन गरेर सत्य तथ्य सार्वजनिक हुनुपर्ने र कानून बमोजिम दोषीलाई कारवाही गर्ने स्थिति बन्नुपर्ने बैठकको निष्कर्ष रहेको बैठकमा सहभागी कांग्रेस महामन्त्री प्रदीप पौडेलले जानकारी दिनुभयो। स्वतन्त्र निष्पक्ष ढंगबाट छानबिन गर्ने न्यायिक समिति बनाउनु पर्ने मागका साथ प्रतिनिधि सभा र राष्ट्रिय सभामा दलको तर्फबाट अडान राख्ने उहाँले बताउनुभयो। यसका लागि अन्य दलहरूसँग पनि सहकार्य गर्ने निर्णय भएको उहाँले बताउनुभयो। बैठकले आफ्ना सांसदहरूलाई विभिन्न जिल्लाको जिम्मेवारी दिएर नागरिकसँग समन्वय गर्ने निर्णय गरेको छ भने निश्चित मापदण्ड बनाएर स्वकीय सचिव प्रस्ताव गर्नका लागि सांसदहरूलाई निर्देशन दिने निर्णय गरेको महामन्त्री पौडेलले बताउनुभयो।
पछिल्लो समय मधेसमा भएको जुन घटना छ, त्यो घटनाको बारेमा गृह मन्त्रालयले बनाएको कर्मकाण्डी समितिले छानबिन गर्न सक्दैन। त्यो गम्भीर घटना हो। त्यो घटनाको न्यायिक छानबिन हुनुपर्छ, स्वतन्त्र निष्पक्ष ढङ्गबाट छानबिन हुनुपर्छ। त्यो घटनाको छानबिन गरेर सत्य तथ्य सार्वजनिक गरिनुपर्छ र कानुन बमोजिम दोषीलाई कारबाही गर्ने स्थिति बन्नुपर्छ। त्यो विषय प्रतिनिधि सभा र राष्ट्रिय सभामा नेपाली कङ्ग्रेसले उठाउनेछ र स्वतन्त्र निष्पक्ष ढङ्गबाट छानबिन गर्ने न्यायिक समिति बनाउनु पर्ने अडान नेपाली कङ्ग्रेसले प्रतिनिधि सभा र राष्ट्रिय सभामा राख्नेछ। त्यो न्यायिक छानबिन समिति को विषय चाहिँ आजको हाम्रो मुख्य प्रस्ताव हो। त्यो प्रस्तावलाई चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभामा उठाउने र त्यस अनुसार समिति निर्माण गर्न दबाब दिने, अरू विपक्षी दलहरूसँग पनि त्यसका बारेमा चाहिँ सहकार्य गर्ने भन्ने एउटा विषय हाम्रो संसदीय दलको बैठकबाट पारित भएको छ। दोस्रो विषय चाहिँ सांसद समन्वय गर्ने गरी हामीहरूले नागरिकसँग सांसदको अन्तर्संवाद गर्ने, समन्वय गर्ने उद्देश्यले चाहिँ हाम्रा माननीय सांसदज्यूहरूलाई उहाँहरूले प्रतिनिधित्व गर्ने जिल्ला र नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने सांसदहरू नहुनु भएको जिल्लामा जिम्मेवारी दिएर राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदज्यूहरूलाई खटाएको स्थिति छ। संसदीय दलले निर्णय गरेर खटाएको छ। त्यसमा चाहिँ नागरिकका मुद्दाहरू, नागरिकको आवाज नेपाली कङ्ग्रेसले संसदसम्म कसरी पुर्याउने भन्ने बारेमा हामीहरूले माननीय सांसदज्यूहरूलाई विभिन्न जिल्लाको जिम्मा लगाएर नागरिकसँग समन्वय गर्ने गरी चाहिँ अगाडि बढ्ने निर्णय गरेका छौँ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ माननीय सांसदज्यूहरूले राख्ने स्वकीय सचिवहरूको बारेमा चाहिँ निश्चित मापदण्ड बनाएर त्यो मापदण्डभित्र पर्ने गरी स्वकीय सचिव प्रस्ताव गर्नका लागि आजको संसदीय दलको बैठकले निर्णय गरेको अवस्था छ। त्यसपछि नेपाली कङ्ग्रेस पार्टीसँग समन्वय गर्ने, नेपाली कङ्ग्रेसका सांसदज्यूहरूको प्रभावकारिता बढाउने उद्देश्यले पार्टीले नै, नेपाली कङ्ग्रेस पार्टीले नै एक दिवसीय यो अभिमुखीकरण कार्यक्रम अथवा संवाद कार्यक्रम नेपाली कङ्ग्रेसले राख्ने निर्णय गरेको छ र संसदीय दलबाट त्यहाँ सहभागी हुने कुरा पनि अनुमोदन भएको स्थिति छ।
बैठकले साउन 23 र 24 गते प्रतिनिधि सभा सदस्यहरूका लागि अभिमुखीकरण कार्यक्रम आयोजना गर्ने निर्णय गरेको छ। नेपाली कंग्रेसले विपद व्यवस्थापनका लागि रणनीतिक परिचालन टोली गठन गरेको छ। पार्टी कार्यालय सानेपामा 3 दिनसम्म चलेको पूर्व तयारी र प्रतिकार्य प्रशिक्षणको समापनका अवसरमा उपसभापति विश्वप्रकाश शर्माले रणनीतिक परिचालन टोली गठनको घोषणा गर्नुभएको हो। टोलीमा प्रशिक्षणमा सहभागी 40 युवा रहेका छन्। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको कार्यक्रमको समापन गर्दै प्रतिष्ठान प्रमुख तथा पार्टी उपसभापति शर्माले यो 3 दिनको अवधिलाई सुरुवात मानेर विपदमा परेका मानिसको जीवन बचाउन अबको लामो यात्रा प्रारम्भ भएको मानेर काम गर्न सहभागीहरूलाई आग्रह गर्नुभयो। नेपाली कंग्रेस पार्टीले देशभर यस्ता 1000 जनशक्ति उत्पादन गर्ने लक्ष्य राखेको पनि उहाँले जानकारी गराउनुभयो।
त्यत्रो अन्तर्राष्ट्रिय क्रिकेटमा नेत्रहीन हाम्रा नेपाली खेलाडी आज कहाँ होलान् ती खेलाडी? अब हामी खेलाडीमा पुग्छौँ। अपाङ्गता भएका साथीहरूको मुद्दालाई चाहिँ समेट्ने कुरामा पुग्छौँ। बाल श्रमिकहरूको 2-2.5 लाख सङ्ख्या छ, त्यसमध्ये इँटा भट्टामा सोच्नुहोस् त, इँटा भट्टामा कसरी काम गर्लान्? त्यो काम गरिरहेको नानीका रूपमा सम्झिनुहोस् त। विश्वप्रकाशले आफूलाई कल्पना गरेर एउटा बालक, 8 वर्षको बालक त्यहाँनिर इँटा बोक्दै गरेको सम्झ्यौँ त। यो कसको कर्तव्य हो? हाम्रो कर्तव्य हो। त्यसैले हामीले देशमा बाटो बनायौँ, बिजुली बनायौँ, कैयौँ कामहरू गऱ्यौँ, तर सामाजिक रूपान्तरणको कामहरू असरल्ल छुटेका छन्। अब नेपाली काङ्ग्रेस पार्टीले जबरजस्त ढङ्गले, एकदम एकताबद्ध ढङ्गले पुरा मनोविज्ञान बनाएर यो इस्युहरूमा प्रवेश गरेपछि यसको प्रभावले अरू दलहरू पनि त्यो सँगसँगै गाँसिनुहुन्छ। हामीले काङ्ग्रेसको कार्यक्रम भन्दै गर्दाखेरि 1000 आउनु होला, तर जलवायु परिवर्तनमा ग्रिन रन भन्दै गर्दा काङ्ग्रेसकै कार्यक्रम तपाईँले नचिनेका 2000 साथीहरू युवाहरू आउनु। हामी यसरी सोसाइटीसँग काङ्ग्रेसलाई जोड्दै लान्छौँ, किनभने हाम्रो उद्देश्य आउँदो चुनावबाट सरकार बनाउने भन्ने कुरो जति हो, त्यो सरकार बनाउने कुरा हारौँला केही छैन, आउँदो चुनाव पनि हारौँला, अर्को चुनाव पनि हारौँला, तर देशलाई जिताउने, समाजलाई जिताउने, समाजलाई गाँस्ने, समाजमा मलम लगाउने, विपदमा परेकोलाई सहयोग गरेर जाने हाम्रो कर्तव्य हो। अहिले यसो सम्झिनुहोस् त, यो सरकारसँग प्रतिनिधि सभामा 2/3 छ। सरकारको नीति तथा कार्यक्रम प्रतिनिधि सभामा के भयो? हामीले पास गर्ने कुरा पनि अवरोध गर्यो, किनभने प्रधानमन्त्रीले चाहिँ के भने संसदलाई समय दिनु भएन, हाम्रा साथीहरू उभिएर प्रतिवाद गरिरहनु। तर हेर्नुहोस् त, नेपाली काङ्ग्रेस पार्टी कस्तो जिम्मेवार दल होला। राष्ट्रिय सभामा त एकजना सांसद थिएन नि त राजसभाको, तर त्यही प्रतिनिधि सभामा पास गर्ने बेलामा अवरोध गरेर उभिएको काङ्ग्रेस राष्ट्रिय सभामा चाहिँ पारित गर्नका लागि हात उठाएर उभिरहेको थियो। हामीले के भनेका थियौँ भन्दा यो सरकार भर्खर बनेको छ, जनताबाट निर्वाचित हो त यो सरकार, हामीलाई मन पर्ला मन नपर्ला, तर नेपाली मतदाताको आदेश बमोजिम बनेको सरकारको नीति तथा कार्यक्रम फेल हुँदैन। राष्ट्रिय सभामा हामीले सपोर्ट गऱ्यौँ, सरकारको बजेट पास भयो। अहिले भर्खर सुनसरीमा घटना हो, हेरौँ न त, चलाउनु त बालेन, तिमीले चलाएको बेला मान्छे मऱ्यो, के भयो, कसो भयो, ध्वंस भयो।
धार्मिक दङ्गा हुन थाल्यो, रमिताएर बस्छौँ हामीले भन्यौँ, भनेनौँ। हामीले के भन्यौँ भन्दै गर्दाखेरि भने राजनीतिक विषय र विवाद फरक मतहरू आफ्नो ठाउँमा छन्, तर देश सबैको साझा हो। सुनसरीको कप्तानगञ्जको घटनामा लागेको आगो जुन छ त्यो निभाउनुपर्छ। दोषी जो त्यसलाई छानबिन गर्ने, कारवाही गर्ने, सरकारलाई प्रश्न गर्ने हामी गर्छौँ, तर समाजलाई गाँस्नुपर्छ। देशको प्रधानमन्त्रीले अगाडि बोलेर आउने भिडियोभन्दा अगाडि काङ्ग्रेसको सभापति गगन थापाले बोलेको भिडियो चाहिँ नागरिक पङ्क्तिमा पहिला भयो। प्रधानमन्त्रीजीले 5 दिन 6 दिनपछि बोल्नु। त्यसैले यो बेलामा म तपाईँहरूलाई आग्रह गर्छु, यो एउटा अध्यात्ममा पनि हामी छौँ। कति राम्रो कुरो अघि कसले मान्छेहरूले या कसले भन्नुभएको थियो, विपदमा जो काम गरेर बसेको मान्छे हुन्छ, जीवन बचाएर गएको मान्छे हुन्छ, माथि भगवानको बही खातामा हिसाब गर्दै गर्दा कतिपटक मन्दिर मस्जिद चर्च गुम्बा गयो भनेर उसलाई हेरिँदैन, उसले मान्छेको जिन्दगी जोगाएको छ भनेर उसको लागि स्वर्गको ढोका पनि खुला हुन्छ भनेर अस्ति मान्छेहरूले भन्दै गरेको प्रसङ्ग अहिले म सम्झिन्छु। त्यसैले म तपाईँहरूलाई आग्रह गर्छु, जीवनमा तपाईँले एउटा पवित्र उद्देश्य प्राप्त गर्नुभएको छ। विपदको सन्दर्भमा आइयो, प्रशिक्षण लिइयो, 2-4 दिन चिनजान भयो, सेल्फीहरू खिचियो, फोटोहरू बनाइयो, एउटा प्रमाणपत्र पोस्ट गरियो, अब फेरि के पो होला, होइन, अब सुरु हो यात्रा। तपाईँहरू एकदम ऊर्जा राख्नुहोस्, तपाईँहरूको ऊर्जालाई अनुभूति हामीले गरेका छौँ। आज पार्टीका आदरणीय सभापति अर्को छलफलको कार्यक्रम कारण आइपुग्नु भएन, उहाँको पनि शुभेच्छा सबै साथीहरूलाई छ। यो यात्रालाई अगाडि लिएर जानलाई केन्द्रको टिमले बनाएको योजना बमोजिम तपाईँ हामी सबै जुटेर त्यसमा कार्य गरौँ र सँगैमा देशभरि नै विभिन्न ठाउँमा चाहिँ टिमहरू बनाएर प्रशिक्षणको सरहरूले कसलाई कहाँ लिएर जानुहुन्छ, कसलाई कहाँ पठाउनुहुन्छ, जाने कुरामा पनि तत्पर बनौँ। आज लिएको स्किलहरूको सुरुवात भएको छ, यो ट्रेन्ड अवस्था छैन। यही स्किलको आधारमा मात्रै तपाईँ झ्याम्मै जाँदै गर्दाखेरि आउने जोखिम भोलि एकैचोटि बिर्सेर 15 दिनपछि यसको ट्रेनिङ नयाँ ढङ्गले आफै पनि गर्ने, फेरि सरहरूसँग गाँसिएर गरिरहने र यसलाई चाहिँ ऊर्जा मनोबल बढाइराख्ने गर्नलाई म आग्रह गर्न चाहन्छु। स्किलभन्दा अगाडि तपाईँको स्टेमिना नै चाहियो, स्टेमिनाभन्दा अगाडि तपाईँको आँट चाहियो, आँटभन्दा अगाडि तपाईँको डेडिकेसन चाहियो। पहिलो डेडिकेसन, त्यसपछि तपाईँले दिने आँट, आँट पछाडि तपाईँले आफूभित्र बनाउने स्टेमिना, स्टेमिना पछाडि तपाईँले स्किल, अनि त्यसपछि तपाईँको प्रस्तुति हुन्छ। र मलाई लाग्छ कि यो 2 दिन 3 दिनको छलफलले तपाईँहरूको जीवनमै एउटा अनुभूति गर्नुभयो भने, आँखा बन्दै गरेर अस्ति 3 दिन अगाडिको म र 3 दिनपछिको ममा सोच्नुभयो भने तपाईँ मान्छेको जीवन बचाउने गरी एउटा नयाँ स्किल आफूलाई लिनुभएको छ।
कांग्रेस समाज र राष्ट्रलाई जिताउन विपदमा परेकाहरूलाई सहयोग गर्न प्रतिबद्ध रहेको उहाँको भनाइ छ। प्रशिक्षणमा संयुक्त राष्ट्र संघ तथा अन्तर्राष्ट्रिय रेडक्रसमा काम गरेका विज्ञहरूले प्रशिक्षण दिएका थिए।
विभिन्न माग राख्दै आन्दोलनरत नर्सहरूले सोमबार काठमाडौँमा प्रदर्शन गरेका छन्। नर्सिङ क्षेत्रको सुधारका लागि नर्स ज्योति राणा भाटले सुरु गर्नुभएको आमरण अनसनले पाँचौं दिन नर्सहरूले काठमाडौँको वीर अस्पतालमा प्रदर्शन गरेका हुन्। उनीहरूले न्यूनतम पारिश्रमिकको सुनिश्चितता, श्रम शोषणको अन्त्य लगायतका 15 बुँदे माग राखेका छन्। उनीहरूले 15 बुँदे माग पूरा गर, ज्योतिको जीवन बचाऊ, न्यायमा ढिलाइ, जीवनमा जोखिम, नर्सिङ सुधारको स्पष्ट रोडम्याप, नर्स बचाऊ स्वास्थ्य बचाऊ लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। आगामी केही दिन वर्षाको गतिविधि बढ्ने देखिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आगामी केही दिन देशका विभिन्न स्थानमा वर्षा तथा केही क्षेत्रमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेकाले विभागले सतर्कता अपनाउन आग्रह समेत गरेको छ। विभागीय प्रवक्ता एवं मौसमविद विभूति पोखरेलले विगत 24 घण्टामा देशका अधिकांश स्थानमा मध्यम वर्षा भएको र केही स्थानमा भारीदेखि धेरै भारी वर्षा मापन भएको जानकारी दिनुभयो। आगामी 3-4 दिनलाई पश्चिमी न्यून चापीय रेखा नेपाल नजिक हुने भएकाले देशभरि वर्षाको गतिविधि बढ्ने देखिएको उहाँले बताउनुभयो। प्रवक्ता पोखरेलले निरन्तर वर्षाकै कारण पहाडी क्षेत्रमा पहिरो र तटीय तराई क्षेत्रमा बाढीको जोखिम रहेको हुनाले विशेष सतर्कता अपनाउन आग्रह समेत गर्नुभएको छ।
थोरै स्थानहरूमा चाहिँ भारीदेखि धेरै भारी वर्षासम्म पनि भएको देखिया छ। र अब आउने दिनको कुरा गर्दाखेरि चाहिँ यो 3-4 दिनलाई चाहिँ यो पश्चिमी न्यून चापीय रेखा नेपाल नजिक हुने भएको भएर देशैभरि चाहिँ वर्षाको सम्भावना छ हैन। विशेष गरी चाहिँ यो मध्य र पूर्वमा र सँगसँगै हामीले चाहिँ पहाडी भूभाग, देशैभरिका पहाडी भूभागमा चाहिँ वर्षाको सम्भावना रहेको हुनाले सतर्कता चाहिँ अपनाउनु पर्ने हुन्छ र मौसम पूर्वानुमानमा महाशाखाले चाहिँ यो मौसम सम्बन्धी जानकारी अब अद्यावधिक पनि हामीले गरिरहेकै हुन्छौँ। आगामी 3 दिनलाई पनि वर्षाको सम्भावना छ, धेरै स्थानहरूमा वर्षाको सम्भावना छ। विशेष गरी चाहिँ अब यो रातिको बेलामा चाहिँ धेरै ठाउँहरूमा चाहिँ वर्षाको सम्भावना रहेको हुन्छ। त्यस्तै गरी अब भारी वर्षाको पनि सम्भावना छ र विशेष गरी मध्य र पूर्वमा हैन, र सँगसँगै मध्य मतलब अब यो गण्डकी प्रदेश, कोशी प्रदेश, बागमती प्रदेशका पहाडी र तराईका भूभागहरूमा पनि सम्भावना रहेको छ। त्यसै गरी चाहिँ यो लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागमा पनि सम्भावना चाहिँ रहेको छ र भारीदेखि धेरै भारी वर्षा पनि हुन सक्छ। र सर्वसाधारणलाई चाहिँ यो बाढी पहिरो हैन, अब यो लगातार जस्तै अब वर्षा भएको भएर पहाडी भूभागहरूमा चाहिँ पहिरोको पनि सम्भावना रहने भएको भएर विशेष सतर्कता अपनाउनु हुन अनुरोध छ। अब आगामी दिनमा चाहिँ वर्षाको गतिविधिहरू चाहिँ बढ्ने नै देखिया छ हैन। त्यही अनुसार चाहिँ अब मौसमको जुन जानकारीहरू छ त्यो चाहिँ अद्यावधिक रहिरहनु हुन अनुरोध छ।
विभागले काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा बहने साना साना नदी तथा खोलामा बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको जोखिम रहेकाले सतर्कता अपनाउन पनि आग्रह गरेको छ। साउन महिनाको तेस्रो सोमबार पशुपतिनाथ मन्दिरमा बिहानैदेखि दर्शनार्थीको भिड लागेको छ। साउन महिनाका प्रत्येक सोमबार व्रत बस्ने र शिव मन्दिरहरूमा दुध र जल चढाई पूजा गर्ने प्रचलन छ। यसरी पूजा गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। साउनी सोमबारलाई अत्यन्त शुभ मानिन्छ। यस वर्षको साउन महिनामा 4 सोमबार परेका छन्। हरेक सोमबारमा व्रत बसेर महिला र पुरुषहरूले शिवको भक्तिपूर्वक पूजा गर्छन्। हरियो, पहेँलो र रातो पहिरनमा सजिएका व्रतालुको घुइँचो काठमाडौँको पशुपति, भक्तपुरको डोलेश्वर, ललितपुरको कुम्बेश्वर र चितवनको देवघाट, खोटाङको हलेसी लगायतका स्थानमा देख्न सकिन्छ। बोलबम यात्रुहरूले काठमाडौँको सुन्दरी जलबाट शुद्ध जल पैदल हिँडेर ल्याई पशुपतिमा चढाउने गर्दछन्।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशको राष्ट्रिय स्वाधीनता, लोकतन्त्र र संविधानको रक्षाका लागि कम्युनिस्ट तथा वामपन्थी सहकार्य आवश्यक रहेको बताउनु भएको छ। 24औं बोतले स्मृति दिवसका अवसरमा नेकपा दोलखाले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा विगतका मतभेद वा आलोचनालाई छाडेर देशको राष्ट्रिय स्वाधीनता, लोकतन्त्र र संविधानको रक्षाका लागि दृढताका साथ अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। उहाँले विचार र सिद्धान्तको विकास भन्दा पनि केवल पद हासिल गर्ने होडबाजीमा केन्द्रित हुँदा कम्युनिस्ट आदर्शबाट विचलन आएको र मुख्य गल्ती यही भएको स्वीकार गर्नुभयो। अहिले नै पूर्ण पार्टी एकता नभए पनि विभिन्न मुद्दामा टेकेर कार्यगत एकता गर्दै अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। संयोजक प्रचण्डले वामपन्थीहरू मात्र नभई राष्ट्र जोगाउन नेपाली कांग्रेस लगायतका दलहरूसँग पनि सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले सडक, सदन र आगामी निर्वाचनमा दृढतापूर्वक प्रस्तुत भएर राजनीतिक परिस्थितिलाई सकारात्मक मोड दिनुपर्ने उल्लेख गर्नुभयो।
विचारको विकास र विचारमा विमर्श गर्नेतिर भन्दा मन्त्री बन्ने र प्रधानमन्त्रीतिर बन्ने नै केन्द्रित भएको देखेपछि प्रदेशका हाम्रा नेताहरू पनि त्यही मन्त्री बन्ने र मुख्यमन्त्री बन्नेमा केन्द्रित हुनु स्वाभाविकै भयो। अनि तल स्थानीय तहमा पनि पालिकाको नेतृत्व लिने, वडा अध्यक्ष बन्ने, पालिका अध्यक्ष बन्ने, त्यसको निम्ति चाहिँ कम्युनिस्ट आदर्शबाट हामी कहीँ न कहीँ विचलित भयौँ। गल्ती मुख्यत त्यहीँ भएको हो भन्ने मलाई लागेको छ। सबै विवाद तिखो भयो, अब त्यसकारण फेरि अस्ति त्यत्रो गाली गर्ने, अब आज फेरि मिल्ने भन्न हुँदैन। अस्ति एउटा परिस्थिति थियो भनियो, त्यसको समीक्षा गर्ने त मैले अघि भनिसकेँ, समीक्षा गरौँ, गल्ती कमजोरी भएको छ भनेपछि सच्याउँ। तर आज देशको आवश्यकता जुन राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, कम्युनिस्ट आन्दोलनले धक्का खाएको छ, लोकतान्त्रिक आन्दोलन के हुने हो भन्ने प्रश्न छ भने जब देशले आवश्यकता ठान्यो भनेपछि हामी फेरि मिल्न चाहिँ यो र त्यो कुनै बहानाबाजी गर्न हुँदैन। बोल्डली दृढताको साथ सहकार्य गर्न अगाडि बढ्नुपर्छ भनेर पनि म भन्न चाहन्छु। यस्तो हुन्छ, जताकतै हुन्छ। त्यसकारण यो कुरालाई पनि हामीले अनौठो मान्ने, हिजो विवाद किन गरिस् त, आज किन मिल्न खोजेको भन्ने हुँदैन। हिजो एउटा परिस्थितिमा विवाद भयो, त्यसको समीक्षा गरौँ। अहिले सिपिजीले भने जस्तो समीक्षा गर्न तयार, तर आजको आवश्यकता मुख्यतः concrete analysis of the concrete condition भन्छ। ठोस परिस्थितिको ठोस विश्लेषण नै मार्क्सवादको जीवित आत्मा हो। सहकार्य हामीले भनेका छौँ, अहिले पार्टी एकता भनेर यो सहकार्य गर्ने बित्तिकै पार्टी एकता हुनै लागेछ क्यारे भन्ने पनि होइन। यो भ्रममा हामी कोही नपरौँ। सहकार्य एक खालको कार्यगत एकता हो, त्यो इस्यु अनुसार हुँदै जाने हुन्छ। पार्टी एकता भनेको विचार, राजनीति, सङ्गठन, सिद्धान्त, धेरै कुरा त्यसमा विचार गरिनुपर्छ। हामीले हिजो पक्कै पनि एकता गर्दा धेरै वैचारिक राजनीतिक तयारी नगरेको हुनाले बिग्रेको चाहिँ पक्कै पनि हो। नेताहरूलाई मात्रै गाली गरेर पनि पुग्दैन, पक्कै पनि प्रमुख जिम्मेवारी नेताहरूले नै लिनपर्छ। यसमा पनि मेरो विमति होइन, मुख्य जिम्मेवार नेताहरू नै हुन्छन्। तर नेताहरूलाई बेसरी गाली गर्ने अनि आफू चाहिँ बडो चाहिँ दुधले नुहाएको जस्तो चक्खै छु जस्तो गरी कुरा गर्यो भने त्यहाँ पनि कुरा मिल्दैन। त्यसकारण हामी द्वन्द्ववादी हुनपर्छ, हामी भौतिकवादी हुनपर्छ। अहिले राष्ट्रले एकताको माग गरेको छ, सहकार्यको माग गरेको छ। खालि वामपन्थीहरूको बिचमा मात्रै होइन, नेपाली कङ्ग्रेससँग पनि जसरी हामीले 12 बुँदे समझदारी शान्ति सम्झौता गऱ्यौँ, कङ्ग्रेससँग पनि सहकार्य गर्नुपर्छ हामीले यो राष्ट्र बचाउनको लागि, गणतन्त्र बचाउन, संविधान बचाउन। कङ्ग्रेसभित्र आफै भुमरी परेको छ, हामी सबैलाई थाहा छ। भुमरी त के कङ्ग्रेसभित्र मात्रै के परेको छ र, एमालेभित्र नि परेकै छ, नेपाली कङ्ग्रेस पार्टीभित्र नि परेकै छ। सबै मिल्दाखेरि हामीले गर्ने राम्रा कामहरू, हामीले कमजोरी सच्याउने र सङ्कल्पसहित अगाडि बढ्ने हामीले गऱ्यौँ भने आधा काम त्यताबाट हुन्छ, राम्रो काम। आधा काम हाम्रो यो अहिलेको सरकारले गरिदिन्छ, उसले उल्टो उल्टो गरिदिएर हामीलाई मद्दत गरिरहेका छन्। आधा उनले पुरा गर्छन्, आधा हामीले गर्नु पर्यो। त्यस कारण आजको आवश्यकता सहकार्यकै हो कमरेडहरू, यसमा दुविधामा नपर्नु होला। सबैले पाएको अधिकारको रक्षा गर्ने कुरामा हामीलाई के लाग्छ, नेपाली कम्युनिस्ट पार्टीलाई अहिले माधवजी र हामी जे छलफल गर्दैछौँ, हामीले नै मुख्य भूमिका खेल्न जोड गर्नुपर्छ भन्ठान्छौँ, तर हामी एक्लैले गरेर हुँदैन। त्यस कारण साथीहरू खोजिनु पर्दछ। त्यसो गर्दा नेकपा एमाले लगायत वामपन्थीहरूसँग, कुनै व्यक्तिसँगको कुरा होइन, वामपन्थी शक्तिहरूसँग मेरो मोहन विक्रमजीसँग नि पटक पटक छलफल भएको छ आजभोलि। पहिलोचोटि मोहनजीले, हुन त मोहनजी हामी सबैको गुरु पनि हो, झन् चौथो महाधिवेशन स्कुलको त गुरु नै भयो उहाँ। अहिले कार्यगत एकता गरौँ भन्ने कुरामा निकै गम्भीर ढङ्गले उहाँ आउनु भएको छ। अरू पार्टीहरू पनि सबै मिलाएर सदनमा, सडकमा र आउने चुनावमा हामी दृढतापूर्वक गयौँ भने हेर्नुहोला, आउने चुनावसम्म स्थितिलाई फेरि अर्को ठाउँमा पुर्याउन सकिन्छ।
त्यस्तै नेकपाका सहसंयोजक माधव कुमार नेपालले नेपालको राजनीतिमा देशभक्त शक्तिको रूपमा कम्युनिस्टहरू रहेकाले विगतका गल्तीहरूको समीक्षा गर्दै सहकार्य गर्नुपर्ने बताउनुभयो। उहाँले कम्युनिस्ट पार्टीहरूले आफ्नो जिम्मेवारी वहन गर्दै जनतामा विश्वास जगाउने काममा अग्रसर हुनुपर्ने धारणा राख्नुभयो।
जनतासँग जोडिएका ठाउँमा कतिको जनताको बीचमा लोकप्रियता हासिल गर्न सकियो, जनतासित कतिको संवाद गरियो। मैले त भन्ने गरेका थिएँ कि प्रत्येक वडामा प्रत्येक महिनामा एउटा एउटा वडामा प्रत्येक मेयरहरू पुग्नुपर्छ, त्यहाँ जनतालाई बोलाएर उनीहरूसँग संवाद गर्नुपर्छ। तर त्यो कतिको पुरा हुन सकेको छ, कसले कसले त्यो पुरा गर्न सकेको छ, कतिको राम्रो नीतिहरू अगाडि सार्न सकेको छ, कतिको राम्रो कार्यक्रम अगाडि सार्न सकेको छ, यी सबै कुरा पनि समीक्षाका विषय हुन्छन्। नेताहरूले चाहना राख्ने कुरा, भावना व्यक्त गर्ने कुरा एउटा हो, तलसम्मका कार्यकर्ताले त्यसलाई राम्ररी बोक्न सकेनन् भने, नेताले पनि उनीहरूलाई छुट दिन थाल्यो भने, अनुगमन गरेन भने, मूल्याङ्कन गरिएन भने, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भनिएन भने मान्छेलाई कमजोरीबाट मुक्त गर्न सकिँदैन। एउटा बिराउँछ पुस्तै पिराउँछ भनिन्छ। त्यसो हुनाले एउटा गाउँमा एउटाको कामले पार्टी बदनाम हुन्छ, अनि जम्मैले त्यो भारी बोक्नुपर्ने स्थिति बन्छ। त्यसो हुनाले पनि तपाईँहरूले जुन अहिले यो समीक्षात्मक ढङ्गले पनि वामपन्थीहरूको माझमा एउटा राम्रो समीक्षा होस् भनेर जुन विचार राख्नु भएको छ त्यो प्रशंसनीय छ। र वास्तवमा नेपालको राजनीतिमा देशभक्त शक्तिको रूपमा कम्युनिस्टहरू नै हुन्, सच्चा लोकतन्त्रवादी शक्ति पनि वामपन्थीहरू नै हुन् र परिवर्तनकारी शक्ति पनि वामपन्थीहरू नै हुन्। समाजको रूपान्तरण गर्न सक्ने खुबी क्षमता भएको शक्ति पनि कम्युनिस्ट र वामपन्थीहरू नै हुन्। त्यसो हुनाले त्यो जिम्मेवारी हामीले वहन गर्ने र जनतामा त्यो विश्वास जगाउने काममा हामीले अग्रसर हुनै पर्छ।
त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मूलधारका राजनीतिक दलहरू विभाजित भएका कारण नेपालको लोकतान्त्रिक आन्दोलन गम्भीर दुर्घटनामा पुगेको बताउनुभयो। उहाँले मुलुकका उत्पन्न चुनौतीलाई सामना गर्न राजनीतिक दलहरूका बीच गहिरो समझदारी र एकताको आवश्यकता रहेको धारणा राख्नुभयो।
गम्भीर दुर्घटनामा मुलुक पुगेको छ, गम्भीर दुर्घटनामा नेपालको लोकतान्त्रिक आन्दोलन पुगेको छ, गम्भीर दुर्घटनामा नेपालको वामपन्थी आन्दोलन पुगेको छ। म तपाईँहरूलाई सम्झना गराउन चाहन्छु, दोस्रो संविधान सभाको समयमा अत्यन्त तीव्र मतभेदका बावजुद नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा सहमति हुँदाको अवस्थामा बाह्य हस्तक्षेप तीव्र हुँदाखेरि पनि सामना गर्न सकियो, नाकाबन्दी लगाउँदा पनि सामना गर्न सकियो, संविधान जारी नगर्नका लागि अवरोध सिर्जना गर्दा पनि सामना गरेर संविधान जारी गर्ने कुरामा सफलता प्राप्त गरियो। किन गरियो त भन्दाखेरि त्यति बेला हामीसँग मूल पार्टीहरूका बीचमा एकता थियो, जनताको हामीसँग साथ थियो। त्यस अर्थमा हामीले बाह्य षड्यन्त्रलाई सजिलै सामना गर्न सक्यौँ। तर अहिले हामी असफल भयौँ। किन असफल भयौँ? मूलधारका राजनीतिक दलहरू विभाजित थियौँ, जनतासँगको हाम्रो सम्बन्ध टुटेको थियो, त्यस अर्थमा हामी कमजोर भयौँ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि आज मुलुकका सामु उत्पन्न भएको चुनौतीलाई सामना गर्ने सन्दर्भमा स्वाभाविक रूपमा लोकतन्त्रका लागि लडेका संविधान वास्तवमा भन्नुहुन्छ नेपालको बहुजातीय बहुभाषिक बहुसांस्कृतिक समाजको सापेक्षतामा जुन प्रकारको संविधान हामीले बनाएका छौँ, यो संविधानको रक्षाका लागि, लोकतान्त्रिक भविष्यको सुनिश्चितताका लागि र नयाँ सिराबाट वामपन्थी आन्दोलनको आधार तयार गर्ने कुराका सन्दर्भमा फेरि राजनीतिक दलहरूका बीचमा गहिरो समझदारी र एकताको आवश्यकता छ। त्यो चिजलाई हामीले मनन गर्न सकेनौँ भने फेरि एकले अर्कालाई छिर्के हान्ने खालको दाउमै अल्मलियौँ भने मलाई लाग्छ अहिलेको पपुलिजम र एनार्किजम, मैले भन्ने गरेको छु, एउटा पपुलिस्ट अलोकप्रिय भयो भने त्यो मत हामीतिर स्वतः फर्किन्छ भन्ने कुरा नठानौँ। एउटा पपुलिस्ट अलोकप्रिय भयो भने अर्को पपुलिस्ट खडा गर्छन् पुँजीवादीहरूले, यो कुरालाई नबिर्सौँ। त्यस अर्थमा पपुलिजम र एनार्किजमका माध्यमबाट नेपालको वामपन्थी आन्दोलनलाई कमजोर बनाउनका लागि जुन प्रकारका षड्यन्त्रहरू भएका छन्, त्यही षड्यन्त्रहरूलाई सामना गर्नका लागि अहिले बालेन्द्रको नेतृत्वको सरकार जसरी अगाडि बढ्न खोजिरहेको छ, यसले अवलम्बन गरेको दिशा अधिनायकवादी स्वेच्छाचारी शासन व्यवस्थातर्फको कदम हो भन्ने कुरालाई बुझेर चुनौतीलाई सामना गर्नका लागि सदन सडकमा प्रमुख दलहरू मिलेर अगाडि बढ्न तयार हुनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसले नै वामपन्थी आन्दोलनका सङ्कटहरूलाई सामना गर्ने आधार तयार गर्न सक्दछ। दोलखामा शहादत प्राप्त गर्ने शहीदहरूले जुन प्रकारको समाजको परिकल्पना गर्नुभएको छ, वामपन्थी आन्दोलनको भविष्य सुरक्षित नगरिकन त्यो सपना पुरा गर्न सकिँदैन। वामपन्थी आन्दोलनको भविष्य सुरक्षित गर्नका लागि आजको पपुलिजम, एनार्किजम र अपर्चुनिजमका विरुद्धको वैचारिक राजनीतिक सङ्घर्ष बिना यो सम्भव हुन सक्दैन। त्यस अर्थमा त्यो पाटोलाई हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ।
पपुलिजम र एनार्किजमका माध्यमबाट नेपालको वामपन्थी आन्दोलनलाई कमजोर बनाउनका लागि भएका षड्यन्त्रहरूलाई परास्त गर्न सदन र सडकमा प्रमुख दलहरू मिलेर अगाडि बढ्न तयार हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले वामपन्थी आन्दोलनका सङ्कटहरूलाई सामना गर्न आधार तयार गर्न सक्ने बताउनुभयो। कोशी प्रदेशको मुख्यमन्त्रीका विषयमा नेकपा एमाले भित्र विवाद भएपछि एमाले र नेकपाको सरकार गठनमा ढिलाइ भएको छ। एमाले र नेकपा बीच भएको सहमतिपछि कोशी प्रदेशमा नयाँ सरकार गठनको प्रयास भएको छ। तर मुख्यमन्त्रीका विषयमा एमाले भित्र विवाद भए पनि सरकार गठनमा ढिलाइ भएको हो। नेकपा एमाले र नेकपा बीच कोशी प्रदेशमा एमाले नेतृत्वमा सरकार गठन गर्ने सहमति भएको छ। वर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई नै निरन्तरता दिने वा अर्को अनुहार ल्याउने विषयमा एमाले भित्र विवाद छ। मुख्यमन्त्रीका विषयमा विवाद देखिएपछि नेकपा एमाले कोशी प्रदेश समितिले प्रदेश सांसदहरूसँग छलफल थालेको छ। नेकपा एमाले कोशी प्रदेशका इन्चार्ज शेरधन राईले 1 देखि 1.5 साताभित्रमा नेतृत्वबारे उठेको विवाद समाधान गरिने दावी गर्नुभयो। उहाँले पार्टी अध्यक्ष केपी शर्मा ओलीले दिएको निर्देशन अक्षरश पालना गराउन पार्टी र संसदीय दलभित्र छलफल सुरु गरिएको जानकारी दिनुभयो।
सरकारको नेतृत्व नेकपा एमाले गर्ने कुरा टुङ्गिसकेको छ, तर सरकारको नेतृत्व अहिले मतलब बहाल रहनुभएको मुख्यमन्त्री हिक्मत कार्कीले नै नेतृत्व गर्नुहुन्छ कि नेतृत्व परिवर्तन गरेर अर्को मतलब चाहिँ व्यक्तिको नेतृत्वमा सरकार बन्दछ भन्ने कुरा टुङ्गिसकेको छैन। हामी त्यो विषयमा छलफल गरिरहेका छौँ र केही दिनमा हामी यो विषय टुङ्ग्याउँछौँ। त्यो हाम्रो आन्तरिक कुरा हो। तर जसले नेतृत्व गरे पनि नेकपा एमाले गर्ने नेतृत्व हो।
यता कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भने आफू निर्विकल्प नरहेको भए पनि वर्तमान परिवेशमा पार्टीलाई एकताबद्ध गर्ने काम आफूले गर्ने बताउनुभयो। उहाँले धारा 168 को उपधारा 5 बमोजिम बनेको सरकार भएकाले यसलाई दृष्टिगत गर्न आग्रह गर्नुभयो।
मलाई होइन, संसारमा म निर्विकल्प भन्न भने त बर्बाद हुन्छ, त्यो भन्न मिल्दैन। म विकल्पविहीन होइन, तर नेकपा एमालेको अहिलेको परिवेशमा, अहिलेको परिस्थितिमा र नेकपा एमाले अहिले जुन अवस्थामा राष्ट्रिय राजनीतिमा छ र उसले जस्तो भूमिका खेल्नुपर्छ त्यसलाई एकताबद्ध गरेर लैजान पनि आवश्यक छ। त्यसका लागि अहिलेको प्रदेशसभाभित्र मै हुँ भन्ने मेरो दाबी पनि छ।
सांसदहरूको छलफल कार्यक्रममा 29 जना प्रदेश सांसदहरू सहभागी भएको प्रदेश सांसद 5 कर्ण राईले जानकारी दिनुभयो। कोशी प्रदेशमा नेकपा एमालेका उपसभामुख सहित 40 जना प्रदेश सांसदहरू रहेका छन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।